गुड मर्निङ एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। के छ, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन साथीहरू? म पनि आरामै छु। आज चाहिँ यसो साथीहरू, म चाहिँ धरानतिर लाग्दैछु है साथीहरू। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। हेलो, के गरेको तिमी त्यहाँ? कहाँ हिँडेको? ए उतै गएको बाटो। म नि धरान हिँडेको, तँ नि धरान गएको? ए ल ल जाउँ, कति बेला आउँछ गाडी त थाहा छैन। लु साथीहरू, अब गाडी बोलाएको कति बेला आउँछ, पर्खिँदा पर्खिँदा जुन बित्यो। त्यही भएर सामानहरू त पर पुऱ्याइसकेको छ दाजुले अघि नै। अनि जाँदैछु, हेर्दै गर्नुहोला। ल साथीहरू, मेरो सामान चाहिँ अघि नै ल्याइदिइसक्नु भएको छ दाजुले, यहाँ छोडिराख्नु भएको छ। लौ आइपुग्नु छ चखेवा दिग्देल अरे। गनारा गाडी त, गाडी गनारा हैरानको आइपुग्नु भयो लिन हामीलाई। साथी सामान बोक्नु पर्यो नि त।
एकजना पछाडि जानुपर्छ जो भए पनि।
ढिलो लाग्यो अब। धरान जतारा।
भ्लग हो।
यस।
धरान कतिजना कतिजना तारा र तिमी मात्रै होला धरान तिमीलाई।
म धरानमै झर्छु, 0 पोइन्ट।
ल ल रेडी भइसक्यो। ए ल ल एकछिन चिया खाँदै गर्नु ल, म आइपुगिहालेँ। ल अब 20 मिनट।
सन्ध्याको घाँटी के भयो?
हिजो बाइक के खायौ तिमीहरूले सबै?
ल।
ढिलो गर्नु हुँदो रहेछ है।
खाएन, होस्, यहाँ पेट दुखिरहेको छ झन्, औषधिले अहिले मात्रै हुँदैन।
काकी त त्यस्तो हुनुहुन्न त, कत्रो ढिलो। काकीको भाइ चाहिँ यत्रो ढिलो।
ल, कहाँ बसेको? हँ? को कहाँ हिँड्छ म चिन्नु।
ए गुरु आमा सुरु सुरु।
ए त्यहाँ।
ढोबे अङ्कल, ए मामा, बिचमा चाहिँ तिनजना मात्रै हो।
हजुर हजुर, यहाँ माथि छ भनेको छ, अहिले भएन भने त्यहाँ अगाडि आएर बस्नु।
ल साथीहरू, अहिले चाहिँ हामी हिले आइपुगेको छौँ है। हिलेमा सबैजना खाना खाँदैछन् र म चाहिँ खाइनँ।
मलाई चाहिँ धेरै मात्यो भमिट गरेको कारणले गर्दाखेरि हामी खाएन त्यत्तिकै जाँदैछु साथीहरू।
ठिक्क त्यतैबाट पुऱ्याइदिनु अनि ठिक्क हामी
नासिमालाई त आज मलाई भान्सामा छोड भनेको छ, होइन हो कि होइन?
कसको मम्मीको फुपूको छोरीको छ नि।
देख्यौ, म बोल्छु उसले
मातेर
जान्छु नि म नि।
कता गयो?
गर्न पाइँदैन है।
ऊ खुसी छ।
फोटो हाल्दैछु मेरो सधैँ
ओइ त्यहाँ ओठ लगाएको त छैन नि, उसले तानेको छ त। भएन, खेल्देऊ न दिमाग खराब। कहाँ यतिमै तान्छ त नि? खेल्थ्यौ।
अहिले राम्रो त ल्याउनु त किनेर ल्याउँदा फ्रीमा हो उयो एभोकाडो।
तेल दिँदैन, उता बनाइदिँदैन, मुला सागको भात खाएको निकालिदिनु पऱ्यो नि।
ल साथीहरू यस्तो पारा छ है। आज भमिट गरेर मातेर भिडियो पनि खासै गरिनँ पनि साथीहरू होइन। आउनु त म आइपुगेँ, धरान आइपुगेको, सुतिरहेको छु साथीहरू। भमिट गरेर गाह्रो भएर केही खाएको छैन। आयो मर्ने बेला भएर छ, अब के गर्ने, त्यसरी त सकिँदैन रहेछ त हौ। केही गरी खान पनि जोस जाँगर पनि छैन। सुतेको सुतेकै यहाँनिर टाउको दुखेर भमिट गर्दा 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 गाडीमा कति धेरै मातेको हो क्या मलाई आज। सधैँ त यति साह्रो मात्दैन थियो, आज चाहिँ साह्रै लास्टै भयो क्या। ए
रञ्जना
खाँदैन त रोशमी त। अनि
खाँदैन, चरा जस्तै खान्छ। म त अस्ति कराइदिएको रोशनीलाई क्या, तर आऊ बोजू भन्दै थियो मलाई।
ल साथीहरू, अहिले चाहिँ काकी बोजूहरू चाहिँ आइपुग्नु भयो।
प्यान्ट स्याट लगाएर
उहाँहरू चाहिँ अलिक पछि आउनुभएको अर्को गाडीमा, म चाहिँ अगाडि आएँ। अनि उहाँहरू नि पाङसाङ जानुभएको थियो कि अस्ति, अनि फर्किनु भएको आज। यहीँ हो उहाँको घर चाहिँ, काकाहरूको घर। आइपुग्नु भयो उहाँहरू चाहिँ, म चाहिँ सुतिरहेको थिएँ आउँदाखेरि।
के के होला नि त सामानहरू।
हेलो, खाना पकाउनु हुँदैछ?
हजुर हजुर, सुँगुरको मासु पकाउने
सुँगुरको मासुमा पल्किने पो त।
होइन, म चाहिँ पकाउँदैछु नि त।
ए पकाउनु सुँगुरको मासु दामी छ है। कतिको मनपर्छ सुँगुरको मासु?
दामी दामी दामी, ओभर धेरै दिदी।
मनपर्छ। आज बहिनीले हामीलाई खुवाउने परिन्,
खाना बनाउँदैछिन् धरानको बहिनीले,
धरानकी बहिनीले है।
मिठो मिठो खाना बनाउँदैछ।
यम्मी यम्मी खानेकुरा पकाउँदै हुनुहुन्छ।
खानाको बिहान पनि सब्जीहरू टन्नै छ,
आज बिहानको खानुपर्छ अब मिठो गरेर।
सबैलाई उयो होला।
सेरिका के गर्नुहुन्छ? सेरिका नानी के गर्नुभएको त्यहाँ? बहिनीको नाम चाहिँ के हो? कपाल त लामो रहेछ त।
सगुन
फाइबरको छ नि एउटा पिङ्क कलरको भन्नु, ओर्ने पुग्दैन होला नि त नि फेरि।
के भयो बोजू, आँखा टल्कियो? ए ल ल,
हो देलिसा, के हो?
कविता अनि त के गर्दैछस्? ठुलो
के लिएर आउनुभयो? पार्टी गर्नु आज, पार्टी गर्नु आएर सोध्नुभयो कि तपाईँले?
होइन बस्नु।
पुरा झोला सोला बोकेर आउनुभयो।
होइन, उयो आउनुभयो, उयो आउनुभयो आएको तिमीहरू
के हो त्यो?
प्रसाद पठाइदिनु भएको होला मम्मी।
ए, आज पूजा थियो
उयो म दक्षिणा पनि ल्याउँछ पाहाडको दिनमा दिएन त नि यो रक्सी होइन,
घरमा? ए, उता यात्रा गरेर आउनुभएको
जुत्ता खानुहुन्छ?
साली खाएर भयो नि।
फुपू पनि खानुहुन्थ्यो कि बियर ल्याइदिउँ फुपू?
त्यसको
अर्को थियो कि होइन, खानु न होला फुपू, खानु खाने अलिकति भेडा पनि रङ्छ माछा आएको देखेँ।
मार्दैन।
मासु खानु न त्यो त
ल हाम्रो खाना आयो,
छिटो होइन, हालेदेखि लिएको
पहाडबाट ल्याएको मासु
खानुहोस् न कोमा मासु भात।
खाँदिनँ।
सेरिका माम खानु आऊ न आना।
एउटा कहाँ खान्छ त हौ? दिदी लिनु आयो।
हुन्छ हस्,
हाम्रो पानी त्यता पनि छ, धेरै हुन्छ तरकारी त। आमा, भात पनि
खाऊ रञ्जना, खाऊ खाऊ।
ल ल ल हुन्छ, खान्छु
पनि छैन,
खाऊ।
खान्छु है खान्छु।
चोप पनि छैन, कति खालको बनाएको रहेछ त।
ल सबै खालको आमामा 10 खालको रहेछ त।
करेला चाहिँ खानुपर्ने नै हो नानी। बोजूको सब्जी उयो भयो अरे हौ धेरै।
धेरै हुन्छ, एउटा खाँदैन।
खानु न है फुपू बिस्तारै।
होइन, हिजो यति जति खाएँ होला त्यो दबाई खानुको लागि मात्रै।
अब भात त थोरै पो ल्याइदिएछ,
होइन, यो धेरै हुन्छ यो पनि भात पनि।
चिसो भएन तपाईँलाई?
यो निकालौँ तरकारीहरू पनि।
तपाईँ
खान थालौँ ल।
अहिले कल गर्छु।
मामा खोइ मार खाँदैन।
अघि त अक्सिएको थियो, अब त खाइन्छ।
होइन, त्यो त भयो भयो, त्यो खानु न त्यति,
होइन होइन होइन, म निकाल्छु, मेरो अर्कोले खान्छु।
हो त्यति खानु न त।
होइन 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 होइन, यिनीहरू पनि धेरै
खै ल, कोपी हो त्यो त, कोपी हो, सब्जी हो।
त्यो पनि धेरै छ।
होइन, हरियो परियो त खानु न त हौ। अनि
अघि त अक्सिजनमा भए त म कति खान्थेँ।
रक्सीसँग चाहिँ जान्छ।
अहिले खान्छु।
करेला खानु त।
अहिले एकछिनमा खानुहोस् न रक्सीसँग कोमा।
मासु एउटा सब बोजूलाई साग ल्याइदिए एक दुईवटा।
अँ, यति नै पुग्छ।
मलाई
साग पनि भयो, भात पनि यति बल गरौँ त कि कसो गरौँ त?
त मासु धेरै नहाल्नु है, एउटा मासु हाल्दैन भइहाल्यो।
के हुन्छ र?
उ त्यसलाई भाइलाई पनि दे नानी। खानुभयो? खाने अझै?
आँखा देखेको।
मासु अझै राख अलिकति। हुन्छ, साग साग खानुहुन्छ कि
स्याङलाई नि भात दिनु नि।
के भएन,
भात त उताकै अडिलो हुन्छ।
सागले पनि पुग्छ, भातले पनि पुग्छ।
मामा चाहिँ कहाँ छ?
मामा हो र यो?
दाल ल्याइदिन भात खाइस् बिहान?
मेरो खुट्टा
के भयो?
अस्ति माथिदेखि काकाको घरदेखि लडेको।